विनताका पुत्र गरुडलाई अवश्यमेव भोक्तव्यम कृतं कर्म शुभाशुभम नाभुक्तं क्षीयते कर्म कल्पकोटि शतैरपि। हे विनताका पुत्र गरुड, आफूले गरेको कर्म नभोगिकन सुख हुँदैन। 100 जन्म 100 कल्प पछाडि पनि त्यो भोग्नै पर्ने हुन्छ। आफ्नो खातामा भएको पैसा आफूले नै निकाल्न पाइन्छ, त्यो नभएदेखि त्यहीँ रहिराख्छ भन्ने कुरा जस्तै हो। आफ्नो एकाउन्टमा भएको सुकर्म होस् दुष्कर्म होस् दुइटै नभोगिकन शान्ति हुँदो रहेन रहेछ भन्ने प्रसङ्गमा हिजो हामीहरूले सबै कुरा सुन्यौँ र यममार्ग कस्तो छ, कसरी लान्छन्, कसरी दण्ड दिन्छन् भन्ने कुराहरू पनि हामीहरूले सुनिसकेका छौँ। अनि यो कुरा सबैमा लागू हुँदो रहेछ, किनभने अब त्यसबाट जोगिने उपाय के छ हो, त्यो जोगिने उपायलाई चाहिँ हामीहरूले मध्यनजर गर्नु पर्यो। किनभने हिजोको प्रसङ्गमा हामीले सुन्यौँ, अर्जुन जस्ताले त भोग्नु पर्यो, जसलाई भगवानले भन्नुभएको थियो कि तिम्रा सबै पाप मेरो शरणमा आयो भने तिम्रा सबै पाप जलाएर म भस्म गरिदिन्छु अनि तिमीलाई म मोक्ष दिन्छु। गीताको 18 अध्यायको 66 श्लोकमा भगवान श्रीकृष्ण भन्नुहुन्छ, सर्वधर्मान परित्यज्य मामेकं शरणं व्रज अहं त्वा सर्वपापेभ्यो मोक्षयिष्यामि मा शुच। बोलो कृष्ण कन्हैया लाल की। सबै प्रकारको धर्म, लोक धर्म, परलोक धर्म तिमी त्यागेर तिमी मेरो शरणमा आऊ, आयौ भने पाप सबै नासेर मोक्ष दिन्छु संसारै तारेर भनेर श्रीकृष्णले 18 अध्यायको 66 श्लोकमा भन्नुभएको हो नि। हजुरहरूलाई पनि थाहा छ होला हो। भनेदेखि अर्जुनको त्यति भनिसकेर उहाँ समर्पित पनि भएपछि त उहाँको पाप त सबै साफ हुनुपर्ने हो अनि उहाँले मोक्ष पाउनुपर्ने हो नि त। तर शरीर त्यागेर जाँदा उहाँ कहाँ पुग्नु भएछ? हिजोको प्रसङ्गमा हामीहरूले सुनिरहेथ्यौँ। कसले म त हिजो आएकै थिएन भन्न बेर छैन अब।
म आएकै थिइनँ नि गुरुजी।
ओ त्यसो भनेर हिँड्नु पनि भयो। अब हिजो आउने पनि त हुनुहुन्छ यहाँ। हिजो आउने महानुभावहरूले सुन्नुभयो, अर्जुनले शरीर त्यागेपछि उहाँ कहाँ पुग्नुभयो? स्वर्ग पुग्नुभयो कि वैकुण्ठ पुग्नुभयो कि परमधाम पुग्नुभयो कि नर्क पुग्नुभयो कि कहाँ पुग्नुभयो? हजुर लो सिँगै सुनिएछ हिजो। र यहाँ भगवानले भनेअनुसार त पाप साफ गरेर तिमीलाई मोक्ष दिन्छु भन्नुभएको छ गीतामा, होइन? तर अर्जुन 5 पाण्डव हिँडेर स्वर्ग जाँदाखेरि युधिष्ठिर महाराज स्वर्ग पुग्नुभयो, अरू सबै बाटैमा लडे। उहाँ पुगेर हेर्दा भेट्नु भएन, कहाँ छन् भन्दा नर्कमा छन् भने। अनि नर्क जाने त हर्क थिएन, कसरी त्यहाँ पुगे त, झुक्किएर गयो कि कसो हो त भन्दा खोइ हामीलाई थाहा छैन, गएर उहीँ सोध्नु भने। अनि सोध्नलाई उहाँ पनि जानुभयो। उहाँ गएर हेर्दाखेरि भरे के भयो त यो कौरव चाहिँ उहाँ पाण्डव चाहिँ यहाँ उल्टापुल्टा भएछ नि त यो त भनेर सोद्धाखेरि त्यहाँ के उत्तर आयो त भन्दा तपाईँका भाइ पाण्डवका तपाईँका भाइले चाहिँ थोरै पाप धेरै पुण्य गरेको रहेछ, अनि पहिले थोर भोग अनि धेर भोग्न जाउला भनेर उनीहरूलाई यता राखियो। उनीहरूले धेरै पाप थोरै पुण्य गरेको हुनाले पहिले थोर भोग अनि धेर भोग्न आउला भनेर उनीहरूलाई उता राखेको। एकै ठाउँ पार्दा फेरि यहाँ महाभारत हुन बेर छैन भनेर हामीहरूले मिलाएको, यो म्यानेजमेन्ट गरेको भनेर भने। ए त्यसो भए त कुरा त ठिकै हो, मैले त कुनै पाप गरेको थिइनँ, मैले चाहिँ यहाँ आउने हर्क पनि थिएन नर्क हेर्ने, किन आउनु पर्यो त यहाँ भन्दा तपाईँले पनि एकचोटि ढाँट्नु भएको थियो, त्यसैको परिणामस्वरूप दर्शन गर्नु पर्यो, दर्शनै काफी भयो हजुर, फर्किँदा हुन्छ भनेर भने। एकचोटि ढाँट्दा पनि नर्क दर्शन गर्न जानु पर्दो रहेछ।
एकपल्ट ढाँट्दा चाहिँ दर्शन गर्दा हुँदो रहेछ गुरु।
कर्मको त्यति हजुर
एकपल्ट ढाँटेका पछि दर्शन गरेर सकियो, पाप भयो।
सकिँदो रहेछ। अब त्यो महाभारत प्रमाण छ यसमा, हेर्नुहोस् है त। र तपाईँलाई दर्शनै काफी भयो। त्यो ढाँटेको पनि भगवान्ले ढाँट भनेर लाउँदाखेरि ढाँट्नु भयो नि त उहाँले। भगवान्ले भन् भन्दा नरोबा कुञ्जरोबा अश्वत्थामा हतो हतो भन्नु भने त्यो नरोबा कुञ्जरोबा भनेको बेला शङ्ख बजाइदिनु भयो, त्यो कुरो सुनेर अश्वत्थामा हतो हतो भनेको मात्रै सुने, अनि त्यहाँबाट महाभारतको पुरै सिन बदलियो नि त, होइन?
अवस्थामा हजुर।
अब हो त्यति गर्दाखेरि पनि नर्क दर्शन गर्नु पो भने अब हामीले त कति ढाँटेका छौँ होला, आफै छातीमा हात राखेर सोद्धा हुन्छ, होइन? नढाँट्ने मान्छे त सायदै कोही होला, युधिष्ठिर जस्ता त बच्नु भएन भने अरू कसले होला र। भनेपछि जानु निश्चित रहेछ, किनभने पाप पनि हाम्रो हुन्छ, पुण्य पनि हुन्छ, दुइटै भोग्नुपर्छ दुइटै ठाउँमा गएर, होइन? त्यसले गर्दाखेरि सबैको धेर थोर जाने अन्जानेमा हामी हिँड्दा किरा फट्याङ्ग्रा कमिला कति मरेकै हुन्छन्, ए टोकेछ पो भनेर यसो धपाउन खोज्दा पनि अघि मरिहाल्छ, त्यसको पनि त हिसाब हुन्छ, उहाँ भोग्नु त त्यो पनि परो। त्यसले गर्दाखेरि जान निश्चित रहेछ दुवै ठाउँमा, लेखेर राख्दा हुन्छ हैन। अब त्यसबाट बचिने उपाय चाहिँ के हो त? र अर्जुन किन बच्नु भएन? अर्जुनलाई त भगवानले मैले बचाउँछु तिमीलाई मेरो शरणमा आयो भने भनेको थियो। अनि फेरि के भयो त उहाँको चाहिँ कुरा? भगवानले भनेको के हो? अर्जुनले किन नर्क जानु पर्यो? हिजो मैले यसको उत्तर पनि दिएको थिएँ, कतिजनाले सुन्नु भएछ भनेर चेक गरेको है यो चाहिँ। अनि कतिजना नयाँ पनि आउनुभएको छ, यो बुझ्नुपर्ने कुरा हुनाले मैले फेरि यो रिक्याप गरेँ। त्यो सिरियल पनि एकछिन रिक्याप गर्छ नि, मेन मेन पोइन्ट। कसैले भन्नुहुन्छ?
हाम्रै गुरुले चाहिँ भनिदिनु न हौ बरु।
कृष्ण कन्हैया लाल कि आएन कुरो। पास के को पास? फेल नि, नजानेपछि जानेको भए पास हुन्छ। अब सुन्नुहोस्, अर्जुनलाई परमात्माले भन्नुभयो तिमी मेरो शरणमा आयो भने पाप सबै नाश गरेर म तिमीलाई मोक्ष दिन्छु भन्नुभयो। त्यो भन्नेवाला को थियो? हो त्यो कुरो चिन्नु पर्यो नि त। अब त्यहाँ गीतामा दुईटा विद्या छ, एउटा पराविद्या छ, एउटा अपराविद्या छ। पराविद्या भन्दा पूर्ण ब्रह्म परमात्मा अक्षरातीत श्रीकृष्णको आवेश आएको हुन्छ र त्यसले भन्दछ। अपराविद्या भन्दा यी भगवान विष्णुकै शक्तिले भनेको हुन्छ। त्यसले गर्दा त्यो भन्दाखेरि पराविद्याको पूर्ण ब्रह्मले भनेको थियो मलाई चिनेर मेरो शरणमा आयो भने चाहिँ पाप साफ हुन्छ। पाप साफ गर्ने अधिकार एउटालाई मात्रै हुन्छ, धेरैलाई हुँदैन। मैले उपमा दिएको थिएँ, हाम्रै देशमा पनि कुनै कसैलाई आजीवन कारागारको अस्ति 20 वर्षको कतिको थियो नि जन्मकैद, अनि आम माफी कसले दियो? राष्ट्रपतिले दियो, छुटेर आएको होइन। र भारतमा पनि झुन्ड्याउन आँटेको थियो अस्ति एउटालाई, मलाई माफी दिनु भन्यो, उनले माफी दिएनन्, झुन्डे, उनले माफी दिएको भए छोडिदिनु पर्थ्यो। हो त पावर कति कोमा कसमा हुन्छ? राष्ट्रपतिमा मात्रै हुन्छ। राष्ट्रपति कतिवटा हुन्छ देशमा? एउटा मात्रै हुन्छ। त्यस्तै अनन्त कोटि ब्रह्माण्डको पति पनि एउटा परमात्मा मात्रै छ, उनले मात्रै पाप माफ गर्ने अधिकार छ, अरूलाई त्यो पाप माफ गर्ने अधिकार छैन। त्यसले गर्दाखेरि आफ्नो आफ्नो श्राप भोग्न ब्रह्मा विष्णु महेश पनि श्राप लागेर भोग्न आइराखेका हुन्छन् र उनीहरूले अर्काको पाप माफ गर्न सक्नुहुन्न, पूर्ण ब्रह्मले मात्रै सक्नुहुन्छ। र उहाँलाई चाहिँ चिनेर उहाँको शरणागति भइयो भने चाहिँ यो सम्भव रहेछ। अहिलेसम्मको एकाउन्ट साफ हुने रहेछ, अनि अगाडि धर्म सत्कर्म धर्म भजन भक्ति ज्ञान मात्रै गऱ्यो भने त्यो सिधै परमात्माको शरणागति हुने रहेछ, परमधाम पुग्ने रहेछ भन्ने कुरा निष्कर्ष भयो। र अर्जुनको पालामा त यो पूर्ण परिचय परमात्माको आएको थिएन र प्रभु मैले तपाईँलाई चिन्न सकिनँ नि त, हजुर को हुनुहुन्छ भनेर उहाँले भन्नुभयो। अनि भगवान्ले लु हेर त त्यसो भए भनेर विराट रूप देखाउनु भयो। यो पनि हेर्न सकिनँ, मेरा आँखाले काम गरेनन् भने भगवान्ले दिव्य दृष्टि दिनुभयो। दिव्य दृष्टि पाएपछि देख्नुभयो अर्जुनले, ए भगवान विष्णुको पो यो त विराट रूप रहेछ भनेर उहाँ विष्णु भगवानमा समर्पित हुनुभयो। तर पूर्ण ब्रह्मको परिचय उहाँलाई भएन। त्यसले गर्दा उहाँले पाप पनि भोग्नु पर्यो, पुण्य पनि भोग्नु पर्यो। अब हाम्रो पालामा चाहिँ पूर्ण ब्रह्म परमात्माको सम्पूर्ण परिचय पुरै बाटाको यात्राको एड्रेस सहित सबै नाम धाम लीला स्वरूप प्रकट भएको छ। र यो अवसरमा हामीहरूले त्यो कुरा जानेर अनि परमात्मालाई हामीहरूले अनन्य भावले भज्यौँ भनेदेखि हाम्रो अहिलेसम्मको एकाउन्ट साफ हुन्छ र सजिलै मोक्ष गति पाउन सकिन्छ। र यही कुरालाई यहाँ श्रीकृष्णले बताउनु भयो। र यहाँ भन्नुहुन्छ त्रिगुणको भक्ति गरी वैकुण्ठमा जाऊ, फेरि पनि जन्म मर्न यही संसारमा आऊ, गर्नु भक्ति अनन्य कृष्णमा भन्नुहुन्छ श्रीकृष्ण गीतामा। र गीतामा श्रीकृष्णले भन्नुभयो आ ब्रह्मा भुवना लोका पुनरावृत्तिर्नर्जुन मामुपेत्ते तु कौन्तेय पुनर्जन्म न विद्यते। बोलो कृष्ण कन्हैया लाल की। र अब तिम्रो शरीर मर्छ, आत्मा मर्ने होइन। त्यो आत्मालाई त मोक्ष चाहियो नि, नभए त्यो आत्मा त भट्किने भयो। नैनम छिन्दन्ति शस्त्राणि नैनम दहति पावक न चैनम क्लेदयन्ति आपो न शोचयति मारुत। श्रीकृष्णले गीतामा बताउनु भयो यो आत्मालाई न पानीले गलाउन सक्छ, न हावाले सुकाउन सक्छ, न आगोले डढाउन सक्छ, न कुनै हतियारले मार्न सक्छ, छेदन गर्न सक्छ। त्यस्तो अजर अमर अब तिम्रो आत्मा छ। अब यो आत्मा चाहिँ किन नमरेको होला भन्थ्यो अस्ति एउटा नानीले। केटाकेटीलाई त यस्तो छिटै आउँछ, किन नमरेको त आत्मा? तपाईँले पनि नानीलाई बुझाउँदा घरमा नाति पनातिले सोध्ला आत्मा चाहिँ अमर कसरी अमर भयो त भनेर सोद्धा के उत्तर दिनुहुन्छ? उत्तर के दिनु दिनु अब? आत्मा किन अमर भयो त भन्दा आत्मा सूक्ष्म अति सूक्ष्म छ र स्थूल हतियारले आत्मालाई छुन सक्दैन। जस्तो आकाश, आकाश धेरै सूक्ष्म छ, यसमा शब्द, स्पर्श, रूप, रस, गन्ध मध्येमा शब्द मात्रै छ आकाशको, अर्थोक छैन। त्यसले गर्दा यो आकाशलाई काट्न सकिन्छ? जलाउन पनि सकिँदैन, गलाउन पनि सकिँदैन, भिजाउन पनि सकिँदैन। आकाशभन्दा सूक्ष्म के छ? मन छ। मनभन्दा सूक्ष्म बुद्धि, बुद्धिभन्दा सूक्ष्म अहङ्कार, अहङ्कारभन्दा सूक्ष्म अहमरूपी पात्रमा बस्ने तत्त्वको नाम आत्मा हो। त्यति सूक्ष्म छ भने त्यसलाई त कुनै उसले असर गर्ने नै भएन। त्यसले गर्दाखेरि तिमी त्यस्तो आत्मा हौ, यदि मोक्ष पाएनौ भने भट्किनुपर्छ। र मोक्ष पाउनको लागि चाहिँ के गर्नुपर्छ? अब यो त्रिपल मुनि आउनुपर्छ। मोक्ष पाएर सुनेर पाउनको लागि चाहिँ अब यतापट्टि आउनुपर्छ है। कृष्ण कन्हैया लाल कि यो त्रिपललाई अलिक यता सार्न पनि सकिन्थ्यो कि।
उता तान न है।
बोलो कृष्ण कन्हैया लालको, सतगुरु महाराजको।
ए नानी, कपडा कहाँ थियो तिमीहरूको?
लु बसौँ बसौँ बसौँ।
ऊ त्यो ठुलो ढस्ना झिक्दिनु न माथिबाट।
सतगुरु महाराजको। अब यहाँ अगाडि भन्नुहुन्छ गर्नु भक्ति अनन्य कृष्णमा भन्नुहुन्छ श्री कृष्ण गीतामा। बोलो कृष्ण कन्हैया लालको। खोइ त जय नै भन्नुभयो, जय त हरायो है। ल अब गर्नु, श्रीकृष्णले के उपदेश दिनुभयो? गर्नु भक्ति अनन्य कृष्णमा भन्नुहुन्छ श्री कृष्ण गीतामा। र अनन्य भक्ति गरो भने मात्रै तिमीहरूलाई यो सबै फल मिल्छ जुन कुरो मैले बताएँ तिमीहरूलाई भनेर यस प्रकारले बताउनुहुन्छ। र कसरी गर्नुपर्ने ती कुराहरू पनि हामीहरूले सुन्नुपर्छ। अब कृष्णले त आफ्नो कुरो गीतामा भन्नुभयो नि, आफ्नो त बढाइ जसले पनि गर्लान् नि त भन्ने पनि धेरैलाई शङ्का हुन सक्छ, हो कि होइन? सुनिएन भने अलिक अगाडि अगाडि सर्नु है त, सुनिँदैछ नि?
मजाले सुनेको छु गुरुजी मैले।
ए ल ल ल। र अब श्रीकृष्णले त आफ्नो कुरो राखिहाल्नुहुन्छ नि, अरूले पनि पो भन्नुपर्छ त भन्ने पनि धेरैलाई मनमा हुन्छ कि हुन्छ होइन? र त्यसले गर्दाखेरि सत्कर्म भनेको के हो? अथवा जाने अन्जानेमा सबैले पाप पनि गरेको छ, पुण्य पनि गरेको छ, दुइटै कुरा छ। त सजिलोसँगले मोक्ष पाउने उपाय चाहिँ के हो त भनेर यहाँ प्रश्न गर्नुभएको छ। र सजिलोसँगले मोक्ष पाउने उपाय आत्माले एक परब्रह्म परमात्मालाई चिन्नुपर्छ। अब बोल्नु भएन, एकतिर पानी कराउँछ, तिर्पल कराउँछ, अर्कोतिर मान्छे कराएपछि त सुनिँदैन।
बोल्ने चाहिँ नबोल्दिनँ यहाँ
बोल्न चाहिँ नबोलिदिनु, बोल्नै पर्नेछ भने उतापट्टि घर पछाडि गएर बोल्नु होला। यहाँ चाहिँ बोलिदिनु भयो भने उठाएर जयकार लगाइदिनु, कृष्ण कन्हैया लाल के। पछाडिकाले उठाएनन् पनि सुनेका पनि रहेनछ। अब अलिक अगाडि सर्नु होला। र यहाँ भन्न खोजेको के त भन्दाखेरि श्रीकृष्णले मेरो गर्यौ भनेदेखि तिम्रो अहिलेसम्म भएको एकाउन्ट सबै साफ गरेर म मोक्ष दिन्छु भन्नुभयो। यो कृष्णले मात्रै भनेको कि अरूले पनि भन्छन्? अरू कसले भन्न सक्छ भन्दा पूर्ण ब्रह्म परमात्माले मात्रै भन्न सक्नुहुन्छ, अरूले भन्न सक्नुहुन्न। अब परमात्मा चाहिँ को हो त? यहाँनिर हेर्नु, संसारमा इष्टको बजार छ। यो बजारबाट आत्माले एउटा चुन्नुपर्छ, एक आत्माले एक परमात्मा, एक नाम, एक धाम चुन्नुपर्छ। शरणागति हुने ठाउँमा, समर्पित हुने ठाउँ एउटै हुन्छ, धेरै हुँदैन। र हो त्यो चुन्नको लागि हामीहरूले सबैभन्दा पहिले संसारमा मान्छेले जन्मेर आएपछि पञ्चरत्नको खोजी गर्नुपर्छ। के गर्नुपर्छ? पञ्चरत्न। पञ्चरत्न भनेको के हो? सन्त, मन्त्र, ग्रन्थ, पन्थ अनि बाट छ, किनभने आत्मालाई तार्ने कुरा हो हैन, संसारमा झार्ने होइन, आत्मालाई तार्ने। र सन्त भनेको परम सन्त सतगुरुको खोजी गर्नुपर्छ। र गुरु गर्दै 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 अब सद्गुरु नभेटुन्जेलसम्म गुरुको पनि खोजी गर्नुपर्छ अरे, हैन? र हाम्रो हिन्दू धर्ममा एउटा सबै नगरिकन अहिले कलौ केशव कीर्तनाथ भनेको छ। कलियुगमा केवल केशव श्रीकृष्णको कीर्तन गर्यो भने सजिलोसँगले मोक्ष हुने उपाय बताइदिएको छ। पहिले पहिले त्यो साधन थिएन, अहिले कलियुगमा धेरै सजिलो हिसाबले यो कुरो बताइदिएको छ र हामीहरूले ती कुराहरू बुझ्न सद्गुरु अवसर छ अहिले। तर जप्नु चाहिँ पर्यो नि त, जप्न चाहिँ छोड्नु भएन। ए बन्दे भूल मत, धीरज से काम ले, नाम ले तो उसका ले जो गिरते को थाम ले। बोलो कृष्ण कन्हैया लाल की। नामै लिँदा धाममा पुगिन्छ भने उनको नाम लिनु पर्यो जसको नाम लिएपछि अरू कसै भाटो जानु नपरोस्, कसैसँग सहारा माग्नु नपरोस्। त्यो अक्षरातीत पूर्ण ब्रह्म परमात्मा श्री राजश्यामजीको नाम हो र ती राजश्यामजीको नाम जप्नुपर्छ। हे मूढमतीवाला हो भनेर भगवान शङ्कराचार्यले पनि के भन्नुभयो? भज गोविन्दम भज गोविन्दम गोविन्दम भज मूढमते। यो मूढमते भनेको चाहिँ हे मूर्ख सम्राट हो भने। अब त्यहाँ मैले मूढमते भनेर अस्ति भजन गाएको मुढामा तेल भन्ने सुनेछन् उनीहरूले। अनि यो मुढामा तेल भनेको चाहिँ के हो गुरुजी र लास्टमा आएर सोधे। त्यसरी बुझेर भएन, यहाँ जे भनेको त्यो बुझ्नु पर्यो है त। अब एउटा सान्दर्भिक यही प्रसङ्गमा सद्गुरुलाई भेटेपछि हामीहरूलाई सद्गुरुले कसरी बोध गराउनुहुन्छ, ज्ञान गराउनुहुन्छ, यो कुरा हामी यहाँबाट बुझौँ। एउटा सानो पंक्ति दोहोऱ्याउनु होला हजुरहरूले पनि, धेरै मार्मिक भजन छ यो है त। भज राज श्याम भज राज श्याम भज राज श्याम
भज राज श्याम,
राज श्याम भज मूढमते।
राज श्याम भज मूढमते।
को हौ तिमी कहाँबाट आयौ,
को हौ तिमी कहाँबाट आयौ?
यो मानव जीवन भन किन पायौ।
मानव जीवन भन किन पायौ?
जब काल तिम्रो सामुन्ने आउँछ
जब काल तिम्रो सामुन्ने आउँछ,
त्यो बेला तिमीलाई कसले बचाउँछ?
त्यो बेला तिमीलाई कसले बचाउँछ?
चाउँछ को तिम्रो पत्नी, को तिम्रो पुत्र,
को तिम्रो पत्नी, को तिम्रो पुत्र,
को तिम्रो शत्रु, को तिम्रो मित्र।
को तिम्रो शत्रु, को तिम्रो मित्र।
पद परिवार धन साथ जाँदैन,
पद परिवार धन साथ जाँदैन,
नमरेपछि कसैले केही लाँदैन।
मरेपछि कसैले केही लाँदैन।
रात दिन गरेर धन कमाउँछौ,
रात दिन गरेर धन कमाउँछौ,
न त एक कौडी लान नै पाउँछौ।
न त एक कौडी लान नै पाउँछौ।
मेहनत गरेर धन कमाऊ,
मेहनत गरेर धन कमाऊ,
जति जे मिल्दछ त्यसैमा रमाऊ।
जति जे मिल्दछ त्यसैमा रमाऊ।
डुबाउँदा अरूलाई आफै डुब्नेछौ,
डुबाउँदा अरूलाई आफै डुब्नेछौ,
ठगे भन्दा अरूलाई आफै ठगिन्छौ।
ठगे भन्दा अरूलाई आफै ठगिन्छौ।
भजन मन परेन कि सबैले दोहोऱ्याउनु भएन नि त। गहिरो भजन छ भने सबैले दोहोऱ्याइदिनु पर्यो, न म यतिमै रोकिदिन्छु है, साख लागेन छ भनेर सोध्छु म फेरि। संसारी सुखलाई गर्दामा भोग,
संसारी सुखलाई गर्दामा भोग,
मिल्नेछ अन्त्यमा रोगै रोग।
मिल्नेछ अन्त्यमा रोगै रोग।
रोग सत्सङ्ग गरेर भाव जगाऊ,
सत्सङ्ग गरेर भाव जगाऊ,
ओ कमाएको धनलाई सेवामा लगाऊ।
कमाएको धनलाई सेवामा लगाऊ।
मेरो मेरो भनी यहाँ घुँडा धस्छौ,
मेरो मेरो भनिया घुँडा धस्छौ,
प्राण यो छुटेपछि कहाँ गई बस्छौ।
प्राणय छुटेपछि कहाँ गई बस्छौ।
झुठो यो मोह मायामा फसेर
झुटो यो मोह मायामा फसेर
पछि के नै गर्छौ र यहाँ बसेर।
पछि के गर्छौ यहाँ बसेर।
हाड छाला सुकेर छिटै नै गल्ने छौ,
हाडछाला सुकेर छिटै नै गल्नेछौ,
चौरासीको आगोमा फेरि जल्ने छौ।
चौरासीको आगोमा फेरि जल्नेछौ।
मरेपछि यहाँबाट के नै लानु छ,
मरेपछि यहाँबाट के नै लानु छ,
खोजी गर आफ्नो घर जहाँ जानु छ।
खोजी गर आफ्नो घर जहाँ जानु छ।
भज राज श्यामा भज राज श्यामा,
भज राजा श्याम भज राजा श्याम,
राज श्याम भज मूढमते।
राजा श्याम भज मूढमते।
भोगको तृष्णा कहिल्यै मेटिन्न,
भोगको तृष्णा कहिले मेटिन्न,
आफै मेटिन्छौ तर तृष्णा मेटिन्न।
आफै मेटिन्छौ तर तृष्णा मेटिन्न।
चाहिने चिजलाई कहिल्यै किनेनौ,
चाहिने चिजलाई कहिले किनेनौ,
सबै ठाउँ चिन्यौ तर निज घर चिनेनौ।
सबै ठाउँ चिन्यौ तर निज घर चिनेनौ।
नौ जता जाऊ तिमी यहाँ तडपिरहन्छौ,
जता जाऊ तिमी यहाँ तडपिरहन्छौ,
परमधाम नचिनेसम्म भटकिरहन्छौ।
परमधाम नचिनेसम्म भटकिरहन्छौ।
मायाको भर कहिल्यै नपर,
मायाको भर कहिले नपर,
आत्मा परमात्मा चिन्ने काम अहिले गर।
आत्मा परमात्मा चिन्ने काम अहिले गर।
संसारमा किन्नलाई जे नै पाइन्छ,
संसारमा किन्नलाई जे नै पाइन्छ,
आत्मा परमात्मा चिन्न सद्गुरु चाहिन्छ।
आत्मा परमात्मा चिन्न सद्गुरु चाहिन्छ।
भजन धेरै गर ढिलो हुँदैछ,
भजन धेरै गर ढिलो हुँदैछ,
यो जुनी पनि तिम्रो व्यर्थै गुम्दैछ।
यो जुनी पनि तिम्रो व्यर्थै घुम्दैछ।
चौरासी घुमाउने सुखलाई छोड,
चौरासी घुमाउने सुखलाई छोड,
कृष्ण कृष्ण भन्दै दुई हात जोड।
कृष्ण कृष्ण भन्दै दुई हात जोड।
जोड भज राज श्यामा भज राज श्यामा भज राज श्यामा,
भज राजा श्याम भज राजा श्याम,
राज श्याम भज मूढमते।
राजा श्याम भज मूढमते।
बोलो कृष्ण कन्हैया लालको। यस प्रकारले संसारमा आएर यो विषयको नगरीमा प्रवेश गरेपछि परमात्मालाई चिन्नु बहुत आवश्यक पर्दछ। नभएदेखि यो संसारमा दुःखै दुःख मात्रै छ। जन्म दुःखम जरा दुःखम जाया दुःखम पुनः पुनः अन्तकाले महादुःखम तस्मात् जाग्रही जाग्रही। गर्भमा पनि कति दुःख थियो र त्यहाँबाट निक्लिँदाखेरि पनि कति दुःख र दुःखै दुःखले भौतारिएको शरीरमा आए पछाडि यो आत्माले परमात्मा र परमधाम प्राप्त गर्नको लागि परमात्मा चिन्नुपर्छ, सद्गुरुको शरणमा आउनुपर्छ। र सद्गुरु महाराजले पहिले त हामीहरूलाई आफ्नो परिचय दिनुहुन्छ, हामी को हौँ भन्ने परिचय परमात्माले हामीहरूलाई दिनुहुन्छ। अनि हामी यो शरीरमा अन्नमय कोष, प्राणमय कोष, मनोमय कोष, विज्ञानमय कोष, आनन्दमय कोष, पञ्चकोश छ। त्यो कोषले हामीहरूलाई घेरेको छ र त्यहाँभित्र बस्ने चैतन्य ब्रह्म आत्मा म हुँ भनेर हामीहरूले आफैले आफैलाई चिन्न सकिन्छ। कृष्ण कन्हैया लालको सुनिँदैछ कि छैन? सुनिएन भन्दै हुनुहुन्छ। अब के गर्नु, अब सानो सानो बक्स भए त हुन्थ्यो नि, यसो अलिक आवाज ठुलो जान्थ्यो। यो माथिको आवाज तिर्पलको धेरै आयो नि त।
हजुर, सबैले सुन्नुपर्छ नि, पर्न त कहाँ यतिले। कृष्ण कन्हैया लालको। अलिक कान थापेर सुनौ, अलिक अगाडि पनि बढ्दा हुन्छ, अलिक नछोइकन अलिक अगाडि हो, लु झन् ठुलो आयो हुँदैन यहाँ।
भित्र हुँदैन होला नि,
भित्र आँट्यो भने त हुन्छ।
हुन्थ्यो कि नि? हुँदैन। लुगा भिज्यो नि तल।
सर्नै पर्ने भयो, पानी आउँछ नि त यहाँ।
एकछिन बिछाउँ।
बाह्र अन छ कि